साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तयेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। सम्पूर्णमा नमो नमः। श्रीमद् भगवद् गीताको 18औं अध्यायको आज 26बाट 30 सम्मका श्लोकहरू म वाचन गर्न गइरहेको छु। यहाँहरूले पछ्याइदिनु होला। म वाचन सुरु गर्छु। ॐ श्री परमात्मने नमः।
ॐ श्री परमात्मने नमः।
मुक्त सङ्गो नहं वादी।
मुक्तसङ्गो नहं वादी।
धृत्युत्साह समन्वितः।
धृत्युत्साह समन्वितः।
सिद्ध्यसिद्ध्योर्निर्विकारः।
सिद्ध्यसिद्ध्यो निर्विकारः।
कर्ता सात्विक उच्यते।
कर्ता सात्विक उच्यते।
मुक्तसङ्गो नहं वादी धृत्युत्साह समन्वितः। सिद्ध्यः सिद्ध्योर्निर्विकारः कर्ता सात्विक उच्यते।
मुक्तसङ्गो नहं वादी धृत्युत्साह समन्वितः। सिद्ध्यसिद्ध्योर्निर्विकारः कर्ता सात्विक उच्यते।
रागी कर्मफल प्रेप्सुर्।
रागी कर्मफल प्रेप्सुर्।
लुब्धो हिंसात्मको शुचिः।
लुब्धो हिंसात्मको शुचिः।
हर्षशोकान्वितः कर्ता।
हर्षशोकान्वितः कर्ता।
राजसः परिकीर्तितः।
राजसः परिकीर्तितः।
रागी कर्मफल प्रेप्सुर् लुब्धो हिंसात्मको शुचिः। हर्षशोकान्वितः कर्ता राजसः परिकीर्तितः।
रागी कर्मफल प्रेप्सुर् लुब्धो हिंसात्मको शुचिः। हर्षशोकान्वितः कर्ता राजसः परिकीर्तितः।
अयुक्तः प्राकृतः स्तब्धः।
अयुक्तः प्राकृतः स्तब्धः।
शठो नैष्कृतिको लसः।
शठो नैष्कृतिको लसः।
विषादी दीर्घसूत्री च।
विषादी दीर्घसूत्री च।
कर्ता तामस उच्यते।
कर्ता तामस उच्यते।
अयुक्तः प्राकृतः स्तब्धः शठो नैष्कृतिको लसः। विषादी दीर्घसूत्री च कर्ता तामस उच्यते।
अयुक्तः प्राकृतः स्तब्धः शठो नैष्कृतिको लसः। विषादी दीर्घसूत्री च कर्ता तामस उच्यते।
बुद्धेर्भेदं धृतेश्चैव।
बुद्धेर्भेदं धृतेश्चैव।
गुणतं त्रिविधं शृणु।
गुणतस्त्रिविधं शृणु।
प्रोच्यमानमशेषेण।
प्रोच्यमानमशेषेण।
पृथक्त्वेन धनञ्जय।
पृथक्त्वेन धनञ्जय।
बुद्धेर्भेदं धृतेश्चैव गुणतस्त्रिविधं शृणु। प्रोच्यमानमशेषेण पृथक्त्वेन धनञ्जय।
बुद्धेर्भेदं धृतेश्चैव गुणतस्त्रिविधं शृणु। प्रोच्यमानमशेषेण पृथक्त्वेन धनञ्जय।
प्रवृत्तिं च निवृत्तिं च।
प्रवृत्तिं च निवृत्तिं च।
कार्याकार्ये भयाभये।
कार्याकार्ये भयाभये।
बन्धं मोक्षं च मया वेत्ति।
बन्धं मोक्षं च या वेत्ति।
बुद्धिः सा पार्थ सात्विकी।
बुद्धिः सा पार्थ सात्विकी।
प्रवृत्तिं च निवृत्तिं च कार्याकार्ये भयाभये। बन्धं मोक्षं च या वेत्ति बुद्धिः सा पार्थ सात्विकी।
प्रवृत्तिं च निवृत्तिं च कार्याकार्ये भयाभये। बन्धं मोक्षं च या वेत्ति बुद्धिः सा पार्थ सात्विकी।
पार्थ सात्विकी।
नमो नमः। म यहाँ लेखिएका जुन नेपालीमा पनि केही उच्चारण गर्न चाहन्छु। जुन कर्ता सङ्गरहित, अहङ्कारयुक्त, वचन नबोल्ने, धैर्य र उत्साहले युक्त तथा कार्यको सिद्धि हुनु र नहुनुमा हर्ष शोकादि विकारहरूबाट रहित छ, त्यसलाई सात्विक भनिन्छ भनेर भगवानले भन्नुभएको छ। त्यस्तै गरेर जुन कर्ता आसक्तिले युक्त, कर्महरूको फललाई चाहने र लोभी छ तथा अरूलाई कष्ट दिने स्वभावको, अशुद्धाचारी र हर्ष शोकले लिप्त छ, त्यसलाई राजस भनिएको छ। जुन कर्ता अयुक्त, असावधान, शिक्षाले रहित, घमण्डी, धूर्त र अर्काको जीविकाको नाश गर्ने एवं शोक गर्ने अल्छी र दीर्घसूत्री छ, त्यसलाई तामस भनिन्छ। दीर्घसूत्री त्यसलाई भनिन्छ जसले थोरै समयमा तुरुन्तै हुने काम, सामान्य कामलाई पनि पछि गर्छु भन्ने आशमा लामो समयसम्म पुरा गर्दैन भनेर त्यसलाई दीर्घसूत्री संज्ञा दिएको छ। हे धनञ्जय, अब तिमी गुण अनुसार बुद्धि र धृतिका पनि तीन प्रकारका भेदलाई विभागपूर्वक सुन। म सम्पूर्णताका साथ तिनलाई भन्न लागिरहेको छु। हे पार्थ, जुन बुद्धिले प्रवृत्ति मार्ग र निवृत्ति मार्गलाई, कर्तव्य र अकर्तव्यलाई, भय र अभयलाई पनि, बन्ध र मोक्षलाई यथार्थसित जान्दछ, त्यो बुद्धि सात्विकी हो भनेर भन्नुभएको छ। तल प्रस्ट्याइएको छ, अलिकति म यसलाई उ गर्छु। गृहस्थमा रहेर फल र आसक्तिलाई त्यागी भगवत पूर्ण बुद्धिले केवल लोकादि शिक्षाका लागि राजा जनकले जस्तै व्यवहार गर्नुको नाम प्रवृत्ति मार्ग हो भने देहाभिमानलाई त्यागेर केवल सच्चिदानन्द घन परमात्मा एक भावले स्थित भएका श्री शुकदेवजी र सनकादिकहरू जस्तै संसारदेखि मुक्त भएर विचरण गर्नुको नाम निवृत्ति मार्ग हो भनेर भगवान्ले प्रवृत्ति र निवृत्ति मार्गको पनि यहाँ प्रस्ट्याउनु भएको छ। नमो नमः। अब बाँकी गुरुदेवबाट नै प्रश्न हुनेछ।
नमो नमः। जय श्री कृष्ण। आदरणीय पदम अधिकारी प्रभुले प्रश्न वाचन सहित अर्थ पनि चर्चा गर्नुभएको छ, हामीले श्रवण गर्यौं।
जय श्री कृष्ण।
यसको तात्पर्य पुनः चर्चा गरौँ। सर्वप्रथम सम्पूर्ण श्रद्धेय भक्त महानुभावहरू, देश विदेशबाट पाल्नुभएका श्रीमद् भगवद् गीता प्रेमी सज्जनहरू, सबैलाई नमन। प्रमिला देवी पाण्डे बहिनी हुनुहुन्छ, कुन्ता ढकाल माताजी, हाम्रो सचिवज्यू गीता जमरकट्टेल पौडेल बहिनी, लक्ष्मी शर्माज्यू अत्यन्त आदरणीय व्यक्तित्व हुनुहुन्छ लक्ष्मी शर्माज्यू, हाम्रो आदरणीय राजन खनाल प्रभु, हाम्रो अन्तर्राष्ट्रिय संयोजक, हाम्रा गीता सत्सङ्गका प्रेरक हुनुहुन्छ, स्तम्भ हुनुहुन्छ। त्यस्तै गरी आदरणीय सङ्गीता दिज्यू, हाम्रो उपाध्यक्षज्यू, हाम्रो उपाध्यक्ष दाजु पवनारायण अधिकारी दाजु, पवित्रा सिग्देल माताजी झापाबाट, गोपी गुरुदेव, लक्ष्मी माताजी हेम्जाबाट हुनुहुन्छ आश्रमबाट, रमेश गुरुदेव, बोधनाथ दाजु, गङ्गा माताजी, सबैलाई पुनः हार्दिक नमन स्वागतम। यो दिव्य सत्सङ्ग सन्ध्यामा पुनः हामी दैनिक उपस्थित भएका छौँ। सत्सङ्ग कस्तो चिज हो भन्दा दैनिक मात्रै होइन, हर पल गर्नुपर्ने चिज हो। र पनि कार्यव्यस्तता सबै कुरो हुन्छ। हामी दिउँसो कतिखेर साँझ पर्छ र 8 बज्छ अनि सत्सङ्गमा जोडिन पाइन्छ भनेर बसेका हुन्छौँ। सत्सङ्ग हाम्रो आधार हो, प्राण हो, भगवानको कृपा हो। भेट्न पाइन्छ, देख्न पाइन्छ, सुन्न पाइन्छ, भजन गाउन पाइन्छ, आनन्दित हुन पाइन्छ, रमाउन पाइन्छ। आत्माको स्वतन्त्रता, आनन्द, प्रेम, भक्ति, मुक्ति सबै थोक यो सत्सङ्गमा नै सन्निहित छ। त्यसैले सत्सङ्ग नै कलियुगको आधार हो। भगवान बताउनुहुन्छ 26औं श्लोकमा सात्विक कर्ताको लक्षण कस्तो हुन्छ। सात्विक कर्ता भनेको कस्तो? जो कुसङ्गबाट रहित छ, जसले नराम्रो खानपान, बोली वचन व्यवहार गर्दैन, तामसी व्यक्तिको सङ्गत गर्दैन, तिनका चाप्लुसी कुराहरू सुन्दैन, सांसारिक भड्काउने खालका कुराहरूमा लाग्दैन, जसले अहङ्कार पूर्ण वचन बोल्दैन, मिठो वचन मृदु भाषण गर्छ, जो धैर्यतायुक्त छ, उत्साहले युक्त छ, कहिल्यै स्याड हुँदैन, सधैँ ह्याप्पी हुन्छ, सधैँ खुसी हुन्छ, प्रसन्न चित्त हुन्छ, उत्साहित हुन्छ, कार्यको सिद्धि हुनु र नहुनुमा समभावमा रहन्छ। समत्वं योग उच्यते, सिद्ध सिद्ध्यो समो भूत्वा समत्वं योग उच्यते। भगवानले भनेअनुसार सिद्धि असिद्धि जे भए पनि समतामा रहन्छ, स्वाभाविक रूपमा लिन्छ। कर्मको सफलता असफलता, संसारमा हुने आरोह अवरोह, यहाँका हानि लाभ, जन्म मृत्यु, हरेक प्रक्रियाहरूलाई एउटा हुनै पर्ने हुनिहार दैव नटार एउटा स्वाभाविक प्रक्रियाको रूपमा लिन्छ। हर्ष शोकमा सम रहन्छ, विकारहरूले रहित हुन्छ, आफूमा कुनै क्लेश वा राग हुँदैन, केवल भगवानमा प्रेम हुन्छ। यस्तो कर्तालाई सात्विक कर्ता भनिन्छ, जसमा कर्ता भाव हुँदैन, भोक्ता भाव पनि हुँदैन, निमित्त भाव, कर्तव्य भाव मात्रै हुन्छ। यसरी पनि जीवन जिउन सम्भव हुन्छ। धेरै योगीजन, महाजनहरूले, महात्माहरूले, भक्तहरूले, कर्मयोगीहरूले सात्विक कर्ताको भावमा जिएर देखाइसकेका छन्। भगवानले असम्भव कुरो बताउँदै बताउनुहुन्न, हरेक कुरा सम्भव छ। अगाडि भगवान भन्नुहुन्छ राजसकर्ता कस्तो हो भने जो आसक्ति छ कर्ममा, फलको चाहना गर्छ, लोभी छ, अरूलाई कष्ट दिन पनि पछि पर्दैन आफ्नो स्वार्थ पूर्तिको लागि, अरूलाई जेसुकै होस्, घाटा लागे लागोस्, अरू दुखी भए हुन्, तर मलाई हुनुपर्छ, मी फर्स्ट, म पहिला सुखी हुनुपर्छ, म पहिला खुसी हुनुपर्छ भन्नु चाहिँ अहङ्कार हो। कतिपय स्थानमा सिकाइन्छ म पहिला, म पहिला होइन। अब हामी सक्छौँ हाम्रै परिवारमा हेरौँ न, म पहिला खुसी हुने कि मेरो छोरा छोरी श्रीमान बा आमा खुसी हुने? म खुसी भइराख्ने, अरू दुखी भए भए भइजाउन् भन्न सकिन्छ? हाम्रो अन्तरात्माले मान्छ? मान्दैन। बरु मैले कष्ट खेप्न म तयार छु, मेरो माता, मेरो पिता, मेरो छोरा छोरी, श्रीमान श्रीमती, मेरो भाइ भतिजा, भाइ बहिनी, मेरा आफन्त दुखी नहुन्, मेरो कारणले अथवा कुनै कारणले दुखी नहुन्, मेरो कारणले दुखी नहुन् अथवा कुनै पनि कारणले दुखी छन् भने उनीहरूको दुःखमा, उनीहरूको घाउमा मैले मलमपट्टि लगाउन सकौँ। पर सुख सुखी, पर दुःख दुखी। अरू सुखी हुँदा खुसी हुने, अरू दुखी हुँदा आफू नि दुखी हुने, यो स्वभाव सन्त हृदयको स्वभाव हो। तर जो आसक्त छ, जो स्वार्थी छ, जसमा दैवी गुण छैन, आसुरी गुण छ अथवा केवल मनुष्यको गुण छ भने त्यो स्वार्थी हुन्छ। मान्छे भनेको स्वार्थी हुन्छ र दानव अपराधी नै हुन्छ। तर देवता कस्तो हुन्छन्? उपकारी हुन्छन्। मान्छेले आफ्नो स्वार्थले उपकार गर्न खोज्दैन, उपकार लिन मात्रै खोज्छ, अरूबाट पाए हुन्थ्यो भन्ने मात्रै ठान्छ। तर दैवी गुण जोसँग छ उसले दिन पाए हुन्थ्यो, सेवा गर्न पाए हुन्थ्यो, कल्याण गर्न पाए हुन्थ्यो भन्ने भाव हुन्छ। तीन प्रकारका मान्छे हुन्छ।
मेरो पनि तिम्रो हो, मेरो पनि हजुरको, हजुरकै सेवामा अर्पण गर्न पाए म धन्य हुन्छु भन्ने ती दैवी स्वभावका मान्छे। अर्को मान्छेका स्वभावका मान्छेले मेरो मेरो हो, तेरो तेरो हो, पहिला म हुनुपर्छ, पहिला म सुखी हुनुपर्छ भन्ने मान्छे हुन्, औसत मान्छे हुन्, जन्म मरणको चक्करमा आइराख्ने औसत मान्छे हुन्। तर अर्का थरी हुन्छन्, मेरो त मेरै भइगयो, अर्काको पनि मेरै हो, सबै मेरै हुनुपर्छ, अर्काले खाना लाउन खुसी हुन हुँदैन, सबै थोक मलाई नै चाहिन्छ, मै ठुलो जान्ने हुनुपर्छ, मलाई नै सुख मिल्नुपर्छ, अरूलाई कष्ट पनि दिन पछि नपर्ने, अरूलाई दबाउन तडपाउन पनि पछि नपर्ने, त्यस्ता मान्छे आसुरी हुन्, ती नर्कका भागीदार हुन्। यसरी यो राजसी स्वभावको मान्छेले चाहिँ लोभ गर्छ, अरूलाई कष्ट दिन पनि पछि पर्दैन, अपवित्र हुन्छ, हर्ष शोकले लिप्त हुन्छ, केही पायो भने फुरुक्क हुन्छ, नपाउँदा निथ्रुक्क हुन्छ, खिस्रिक्क पर्छ। कति अधैर्यता हुन्छ क्या, कति चञ्चल हुन्छ मन। त्यो मन चञ्चल भएको किन हो थाहा छ? आफ्नै कारणले हो। मनको स्वभाव चञ्चल होइन। आफ्नो आसक्ति मनमा भयो भने आफू चञ्चल होइन। आफ्नो आसक्ति भगवानमा भयो भने मन स्थिर हुन्छ। आफ्नो आसक्ति आत्मामा भयो भने पनि आत्मा साक्षी हुन्छ, निष्काम हुन्छ। भगवानमा भए त प्रेम हुन्छ, मस्ती हुन्छ, आनन्द हुन्छ, ढुक्क हुन्छ भगवान। सबै भगवानको भरोसा लगाएपछि त ढुक्क भइगयो नि। तर जसको आफ्नो आसक्ति मनमा, संसारमा, इन्द्रियमा, खानेकुरामा, भोगमा, घरमा, गाडीमा छ भने अत्यन्तै चञ्चल हुन्छ, अत्यन्तै आरिसे हुन्छ, अत्यन्तै शङ्कालु हुन्छ, अत्यन्तै दीर्घसूत्री हुन्छ। त्यो तामसी हो। यो राजसको बारेमा भगवानले भन्नुभयो। अब तामसकर्ता कस्तो हुन्छ त? काम गर्न पनि सक्दैन, कर्तव्य निर्वाह गर्न पनि सक्दैन, असक्षम, शिक्षाले रहित, प्राकृत एकदमै अशिक्षित, अज्ञानी, स्तब्ध घमण्डी, शठः धूर्त हुन्छ, नैष्कृतिकः जीविकाको नाश गर्छ, आफ्नो जीवनको जीविका सामान्य जीवनयापन गर्न पनि सक्दैन, अत्यन्तै विपरीत कर्महरू गर्छ, विषादी शोक गर्छ, जतिखेर पनि शोक मात्रै गर्ने, भएन मात्रै भन्ने, गुनासो मात्रै गर्ने, कम्प्लेन मात्रै गर्ने, एकदमै नेगेटिभ माइन्डेड तामसी। किन त्यस्तो भयो भन्दा त्यस्तै सङ्गत भयो, सबै सङ्गत गुणाको फल मिल्छ। त्यसैले सत्सङ्ग गर्नु, करोडौँ काम छोडेर पनि सत्सङ्ग गर्नु, हरिभजन गर्नु, कोटिम त्यक्त्वा हरिम स्मरे, त्यसै भनिएको होइन। सबै सङ्गतबाट आउने कुरा हो। अनि त्यो अल्छी गर्ने हुन्छ तामसी कर्ता, शोकाकुल हुन्छ, असक्षम, अज्ञानी, अशिक्षित हुन्छ, जुम्सो दीर्घसूत्री हुन्छ। त्यस्तो कर्तालाई तामसः भनिन्छ। अगाडि भगवान भन्नुहुन्छ बुद्धि र धृतिको लक्षण। बुद्धि भनेको मेधा, विवेक, जहाँबाट विवेक जागृत हुन्छ, निश्चय हुन्छ, त्यो बुद्धि हो। र धृति भनेको मनको दृढता, धैर्यता, धारणा, त्यसलाई धृति भनिन्छ। कतिको धैर्यवान छ, कतिको ढुक्क छ त्यो व्यक्ति, त्यहाँबाट थाहा हुन्छ। कसैको सङ्गत गरौँ, यो व्यक्ति आध्यात्मिक हो कि होइन, सज्जन हो कि होइन, कसरी थाहा पाउने? भगवानले एक एक सूत्र दिनुभएको छ। 12औं अध्यायमा भक्तको लक्षण दिनुभएको छ, यो भक्त हो कि होइन। 18औं अध्यायमा पनि सात्विक, तामसी, राजसी कस्तो खालको कर्ता हो भगवानले यहाँ परिभाषा दिनुहुन्छ, लक्षणहरू बताउनु भएको छ। भगवान भन्नुहुन्छ, हे धनञ्जय, तिमी अब बुद्धिको र धृतिको, धैर्यताको तीन गुण अनुसारको भेद पनि मबाट जान। बुद्धि पनि तीन प्रकारका, धृति, धैर्यता, स्थिरता पनि तीन प्रकारका हुन्छन्। निश्चय, मनको निश्चयलाई पनि धृति भनिन्छ, बुद्धिको दृढतालाई पनि धृति भनिन्छ। मेरो जीवनको प्रिन्सिपल यस्तो हो, मलाई यस्तो लाग्छ, म यस्तो खाले मान्छे हो भन्छन् नि मान्छेले, त्यो धृति हो, त्यो बुद्धिको निश्चय हो। मैले निश्चय गरेँ संसार स्वार्थी छ, पैसै सबै थोक रहेछ भन्छन् नि, त्यो खालको निश्चय। मान्छे पैसा भन्दा केही रहन्छ, जताबाट नि पैसै चाहिने रहेछ भन्ने मान्छेहरू द्रव्यमुखी, ती भोगासक्त मनुष्य हुन्। होइन, दया, परोपकार, कल्याण, मानवता ठुलो कुरो हो भन्ने मान्छेहरू दैवी स्वभावका हुन्। त्योभन्दा नि माथि भगवान सर्वस्व हुनुहुन्छ, हामी त भगवानका निमित्त हौँ, हामीले भगवानको भक्ति सेवा गर्नुपर्छ भन्नेहरू चाहिँ उत्कृष्ट हुन्। कस्तो निश्चय कसको छ, एक नम्बरको प्रायोरिटी भगवानलाई दिएको छ कि आफूलाई दिएको छ कि अरूलाई दिएको छ, यसको आधारमा मान्छेहरूको पहिचान गर्न हामीले सक्छौँ। पहिला आफूले यो सबै कुरा बुझ्नु पर्यो। नबुझ्ने मान्छेले कसरी परीक्षण गर्न सक्छ? पहिला आफैले बुझ्नु पर्यो। भगवानले गीतामा सुपर साइकोलोजी दिनुभएको छ, यस्तो खालको मनोविज्ञान दिनुभएको छ कि हरेक कुराहरू तीन प्रकारका हुन्छन् है, सात्विक, राजसी, तामसी। त्योभन्दा माथि गुणातीत पनि हुन्छ। फेरि सबै मान्छेको मनमा उठ्न सक्ने ज्वार भाटाहरू, ती तरङ्गहरू, ती सङ्कल्पहरू, सबै कुराको रौँ चिरा विश्लेषण गरेर भगवानले हामीलाई चतुर बनाइदिनु भएको छ, तीक्ष्ण बुद्धिवाला बनाइदिनु भएको छ। हामी कसैसँग एक घन्टा गफ गरौँ, 10 मिनट गफ गरौँ, थाहा भइहाल्छ यो मान्छे कस्तो हो, अगाडि बढ्ने कि नबढ्ने थाहा हुन्छ। गीता पढ्ने मान्छे तीक्ष्ण बुद्धिको हुन्छ, त्यो सर्वज्ञ हुन्छ गीता पढ्ने मान्छे। उसले मनोविज्ञानलाई सजिलै बुझ्छ। त्यो जुङ्गा चले कुरा बुझे भन्छ नि, त्यस्तो हुन्छ। त्यसैले भगवानले सबै कुराहरू विभागसहित बताउनुहुन्छ, बुद्धि र धृतिको लक्षणहरू पनि बताउनुहुन्छ। 30औं श्लोकमा सात्विक बुद्धि भनेको कस्तो हो, सात्विक प्रज्ञा, सात्विक निश्चय भनेको कस्तो हुन्छ त भगवान बताउनुहुन्छ। हे पार्थ, जो बुद्धि प्रवृत्ति मार्ग र निवृत्ति मार्गलाई अथवा कर्तव्य र अकर्तव्यलाई, भय र अभयलाई, बन्धन र मोक्षलाई स्पष्टसँग जान्दछ, कित्ता काट गरेर जान्दछ भने त्यो बुद्धि सात्विक हो। जोसँग विवेक छ, जसले गर्न हुने र नहुने टक्कै छुट्याइहाल्छ, खान हुने नहुने, गर्न हुने नहुने, बोल्न हुने नहुने, कुन चाहिँ मानवीय हो, को अमानवीय हो, कुन सात्विक हो, कुन तामसी हो, राजसी हो, छुट्याइहाल्छ। प्रवृत्ति मार्ग के हो, निवृत्ति मार्ग के हो, बन्धन के हो, मोक्ष के हो, उत्तिखेरै पत्ता लगाइहाल्छ। त्यस्तो खालको सजग, सचेत, अत्यन्तै जागरुक बुद्धिलाई सात्विक बुद्धि भनिन्छ। सात्विक बुद्धि कसरी आउँछ? सत्सङ्ग बिना त आउँदै आउँदैन। बिनु सत्सङ्ग विवेक नहोई, राम कृपा बिनु सत्सङ्ग नहोई। रामचरित मानसमा आउँछ, सत्सङ्ग बिना विवेक आउँदै आउँदैन। म एक्लै जान्ने सुन्ने हुन्छु भनेर पढ्यो भने हुँदै हुँदैन। सत्सङ्ग गर्नुपर्छ, साधु सन्त महात्मा भक्तहरूको सङ्गत गर्नै पर्छ। र त्यो सत्सङ्ग भएन भने विवेक आउँदैन। त्यो सत्सङ्ग पनि रामको कृपाले हुने हो। फेरि प्रभु कृपा बिना सत्सङ्ग कहाँ हुन्छ? श्रद्धा भक्ति भएन भने सत्सङ्गमा गतिमति हुँदैन। श्रद्धालु हुनुपर्छ, पुण्यशील हुनुपर्छ, पुण्य गरेको हुनुपर्छ। त्यसै सत्सङ्गमा मन किन लाग्दैन त सबैको? पुण्य नै छैन, खानपिन गतिलो छैन, आहार विहार गतिलो छैन, भ्रष्टाचार छ, व्यभिचार छ। अघिल्लो जन्मदेखि यो जन्ममा र अहिले पनि पायो भने छलछाम, ठगठाग, धोखेबाज गरिहाल्छ, अरूको निन्दा आलोचना गरिहाल्छ, अरूको भलो चिताउँदैन भने त्यस्तो मान्छेले भगवानमा कसरी विश्वास गरोस्, कसरी भरोसा होस्? उसलाई धनमै भरोसा छ, पैसामै भरोसा छ, भोगमै भरोसा छ भने भगवानमा कहिले भरोसा हुँदैन। प्रष्ट दुई मार्ग छन्, कि त काट, कि त राम कि त काम। काम भनेको वाम हो, वाम मार्ग हो यो। र दक्षिण मार्ग भनेको के हो त? भगवत मार्ग। अँध्यारो मार्ग भनेको कामको मार्ग हो, रावणको मार्ग हो। उज्यालो मार्ग भनेको रामको मार्ग हो। कि त हामी राममा हुन्छौँ कि त काममा हुन्छौँ, कि त सत्सङ्गमा हुन्छौँ कि त कुसङ्गमा हुन्छौँ। त्यसैले सत्सङ्ग तारे कुसङ्ग बोरे, सत्सङ्गबाट सद्मति आउँछ। सत्सङ्गत्वे असङ्गत्वम, असङ्गत्वे निस्सङ्गत्वम, निस्सङ्गत्वे निश्चलत्वम, निश्चलत्वे जीवन मुक्ति। जीवन मुक्ति कहाँबाट हुन्छ? सत्सङ्गबाट सुरु हुन्छ। बिना श्रद्धा पनि सत्सङ्ग हुँदैन र सत्सङ्ग बिना पनि श्रद्धा हुँदैन। त्यसैले कहिलेकाहीँ हामीले कसैले कृपा गर्नु पर्यो भने के गर्नुपर्छ? भक्तले कृपा कसरी गर्ने? फकाई फुलाई गाली गरेर हुँदैन। भक्तले कृपा गर्ने प्रेमले, श्रद्धापूर्वक। एउटा कुपात्र भए पनि, एकदमै तामसी दुराचारी भए पनि उसलाई फकाई फकाई सत्सङ्गमा ल्याउने, सम्मान गरेर ल्याउने, प्रेमपूर्वक ल्याउने, एक दिन ल्याउने, दुई दिन ल्याउने, सम्झाउने प्रेमपूर्वक, गाली गलौज गरेर थर्काएर हप्काएर हुँदै हुँदैन। प्रेमपूर्वक हामीले सत्सङ्गमा ल्यायौँ भने बानी पर्छ, कृपा हुन्छ। आफू अलि तल झुक्ने, आफू माथि भएर हुँदैन, तल झुकेर सम्मान गरेर अमानिना मानदेन कीर्तनीय सदा हरि। अमान मान नगर्नेलाई पनि मान दिएर भगवानको कीर्तनमा ल्याउनुपर्छ। यो भक्तहरूको विनम्रता हो, त्यो ह्युमिलिटी हो। त्यति नभएसम्म हामीले सेवा गर्न सक्दैनौँ। सेवा गर्ने मान्छे झुक्नै पर्छ, आदेश दिएर हुँदैन, आदेशको पालना गर्नुपर्छ। त्यसैले आफू बनेर अरूलाई बनाउने, आफू झुकेर अरूलाई झुकाउने, आफू भक्त भएर भगवानको भक्त अरूलाई पनि बनाउने, यो सत्कार्यमा, सेवाको कार्यमा हामी लाग्नुपर्छ। भगवानले बताउनु भएका सात्विक बुद्धि धृति, सात्विक कर्ता भाव, सात्विक कर्ताको चाहिँ लक्षण आफूमा धारण गर्नुपर्छ, सात्विक ज्ञानलाई धारण गर्नुपर्छ। भगवानले जति पनि बताउनु भएको छ मनोविज्ञानका रहस्यहरू, यी सबै कुरालाई बुझ्नुपर्छ र बुझाउनुपर्छ। मैले यति निवेदन गरेँ। ओम नमो भगवते वासुदेवाय। जय श्री कृष्ण।
ओम नमो भगवते
आज राजन प्रभुको छुट्टी छ, आज घरमै हुनुहुन्छ। राजन प्रभु स्वागतम।
हजुर हजुर, म घरमा छु। आज पाठ गर्न मिल्छ भने म गर्छु।
हुन्छ, आज श्रीमद् भागवतको वाचन गर्नुहोला। आज हाम्रो श्रीमद् भागवत दशम स्कन्धको 63औं अध्याय होला है, 63औं अध्याय अथ 63तमोऽध्यायः।
हस्, धन्यवाद प्रभु।
हस्, डाक्टर साहबलाई पनि स्वागतम। कृष्ण सुवेदीज्यू, डाक्टर साहब आउनुभएको छ, स्वागतम। हरिओम। सुनिता शर्माज्यू माताजी, हजुरलाई पनि स्वागतम। कमला गौतम माताजी, हजुरलाई पनि स्वागतम। नमो नमः। हस्, हुन्छ प्रभु, सुरु गर्नु होला।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ओम श्री कृष्ण प्रणमस्तु। आज यहाँ भगवान श्री कृष्णका साथ बाणासुरको युद्ध। यसमा श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, वर्षा ऋतुका 4 महिना बितेर गए तर अनिरुद्धको कतै पत्ता लागेन। उनका घरका मानिसहरू यस घटनाबाट ज्यादै शोकाकुल भइरहेका थिए। एक दिन नारदले आएर अनिरुद्ध शोणितपुर जानु, त्यहाँ बाणासुरका सैन्यहरूलाई हराउनु र फेरि नागपासमा बाँधिनु जस्ता सारा समाचार सुनाउनु भयो। तब श्रीकृष्णलाई नै आफ्नो आराध्य देव मानेर यदुवंशीले शोणितपुरमाथि धावा बोले। अनि श्रीकृष्ण र बलरामका साथ उनका अनुयायी सबै यदुवंशी प्रद्युम्न, सात्यकी, गद, साम्ब, सारण, नन्द, उपनन्द र भद्र आदिले 12 अक्षौहिणी सेनाका साथ बियो बनाएर चारैतिरबाट बाणासुरको राजधानीलाई घेरे। जब बाणासुरले देखे कि यदुवंशीहरूका सेनाले नगरका उद्यान, टाली, चौतारा, सिंहद्वारहरू तोडफोड गरिरहेका छन्, तब उनलाई ज्यादै रिस उठ्यो र 12 अक्षौहिणी सेना लिएर नगरबाट निस्के। बाणासुरको तर्फबाट साक्षात् भगवान शङ्कर वृषभराज नन्दीमाथि सवार भएर आफ्ना पुत्र कार्तिकेय र गणहरूका साथ रणभूमिमा आउनु भएर उहाँले भगवान श्रीकृष्ण तथा बलरामसित युद्ध गर्नुभयो। परीक्षित, त्यो युद्ध यति अद्भुत र घमासान भयो कि त्यसलाई देखेर रौँ रौँ ठाडा हुन्थे। भगवान श्रीकृष्णसित शङ्करको र प्रद्युम्नसित स्वामी कार्तिकेयको युद्ध भयो। बलरामसित कुम्भाण्ड र कुम्भकर्णको युद्ध भयो। बाणासुरको पुत्रका साथ साम्ब र स्वयं बाणासुरका साथ सात्विक भिड्न थाले। ब्रह्मा आदि ठुला ठुला देवता, ऋषिमुनि, सिद्ध, चारण, गन्धर्व, अप्सराहरू र यक्ष विमानहरूमा चढी चढी चढिकन युद्ध हेर्न आइपुगे। भगवान श्रीकृष्णले आफ्नो शार्ङ्ग धनुषको तीखा टुप्पा भएका बाणहरूले शङ्करका अनुचरहरू भूत, प्रेत, प्रमथ, ग्राह्यक, डाकिनी, यातुधान, बेताल, विनायक, प्रेतगण, मातृगण, पिशाच, कुष्माण्ड र ब्रह्मराक्षसहरूलाई चुटेर लखिनुभयो। पिनाकपाणि शङ्करले भगवान श्रीकृष्णमाथि थरी थरीका अगणित अस्त्र शस्त्रको प्रयोग गर्नुभयो, तर भगवान श्रीकृष्णले सहजै तिनलाई उनका विरोधी अस्त्रले शान्त पारिदिनुभयो। भगवान श्रीकृष्णले ब्रह्मास्त्रको शान्तिका लागि ब्रह्मास्त्रको, वायव्यास्त्रका लागि पार्वतास्त्रको, आग्नेयास्त्रका लागि पर्जन्यास्त्रको र पाशुपस्त्रका लागि नारायणास्त्रको प्रयोग गर्नुभयो। यसपछि भगवान श्रीकृष्णले जृम्भास्त्रले, जसबाट मनुष्यलाई हाईमाथि हाई आउन थाल्दछ, महादेवलाई मोहित पार्नुभयो। उहाँ युद्धबाट विरत भएर हाई गर्न लाग्नुभयो। तब भगवान श्रीकृष्णले शङ्करबाट छुट्टी पाएर तरवार, गदा र बाणहरूद्वारा बाणासुरको सेनाहरूको संहार गर्न लाग्नुभयो। यता प्रद्युम्नले बाणहरूका वर्षाले स्वामी कार्तिकेयलाई घायल पारिदिए। उनका अङ्ग अङ्गबाट रगतका धारा बग्न थाले। उनी रणभूमि छाडेर आफ्नो वाहन मयूरमा बसेर भागे। बलरामले आफ्नो मुसलको प्रहारले कुम्भाण्ड र कुम्भकर्णलाई घायल पारिदिनुभयो। ती रणभूमिमा ढले। यस प्रकार आफ्ना सेनापतिहरूलाई हताहत देखेर बाणासुरका सारा सेना तितरबितर भए। जब रथमा सवार बाणासुरले देखे कि श्रीकृष्ण आदिको प्रहारबाट हाम्रा सेना तितरबितर र तहसनहस भइसकेका छन्, तब उनलाई निकै रिस उठ्यो। उनी चिडिएर सात्यकीलाई छाडी भगवान श्रीकृष्णमाथि आक्रमण गर्नका लागि दौडे। परीक्षित, रणोन्मत्त बाणासुरले आफ्नो 1000 हातहरूबाट एकैसाथ 500 धनुष खाँचेर एउटा एउटामा दुई दुई बाण चढाए। तर भगवान श्रीकृष्णले एकैसाथ उनका सारा धनुष काटिदिनुभयो। सारथी, रथ तथा घोडाहरूलाई पनि धराशायी पारिदिनुभयो एवं शङ्खध्वनि गर्नुभयो। कोटरा नामकी एउटी देवी बाणासुरकी धर्ममाता थिइन्। उनी आफ्नो उपासका पुत्रको प्राणहरूका रक्षाका निम्ति कपाल फिजाउँदै नाङ्गो भुतुङ्गो भई भगवान श्रीकृष्णको सामुन्ने आएर उभिन्। भगवान श्रीकृष्णले यस कारण कि कतै त्यसमाथि दृष्टि पर्न नजाओस्, आफ्नो मुख मोड्नुभयो र उहाँ अन्तैतिर हेर्न लाग्नुभयो। त्यस बेलासम्म बाणासुर धनुष काटिनाले र रथहीन हुनाले आफ्नो नगरमा गए। यता जब भगवान शङ्करका भूतगण यताउता भागे, तब तिनले छाडेका तीन शिर र तीन खुट्टा भएको जोर दसैँ दिशाहरूलाई दग्ध पार्दै भगवान श्रीकृष्णतिर लम्कियो। भगवान श्रीकृष्णले त्यसलाई आफूतिर आउँदै गरेको देखेर उसको मुकाबिला गर्नका लागि आफ्नो जोर छाड्नुभयो। अब वैष्णव र महेश्वर दुवै जोर आपसमा लड्न लागे। अन्तमा वैष्णव जोरको तेजले महेश्वर जोर पीडित भएर चिच्याउन लाग्यो र अन्ततः भयभीत भयो। जब उसलाई अन्त कतै त्राण मिलेन, तब त्यो अन्ततः नम्रतापूर्वक हात जोडेर शरणमा लिनका लागि भगवान श्रीकृष्णसित प्रार्थना गर्न लाग्यो। जोरले भन्यो, प्रभु, हजुरको शक्ति अनन्त छ। हजुर ब्रह्मादि ईश्वरहरूका पनि परम परम महेश्वर हुनुहुन्छ। हजुर सबैका आत्मा र सर्वस्वरूप हुनुहुन्छ। हजुर अद्वितीय र केवल ज्ञान स्वरूप हुनुहुन्छ। संसारको उत्पत्ति, स्थिति र संहारको कारण हजुर नै हुनुहुन्छ। श्रुतिहरूद्वारा हजुरको नै वर्णन र अनुमान गरिन्छ। हजुर समस्त विकारहरूबाट रहित स्वयं ब्रह्म हुनुहुन्छ। म हजुरलाई प्रणाम गर्दछु। काल, दैव अथवा दुष्ट, कर्म, जीव, स्वभाव, सूक्ष्मभूत, शरीर, सूत्रात्मा, प्राण, अहङ्कार, एकादश इन्द्रियहरू र पञ्चभूत, यी सबै सङ्घात, लिङ्ग, शरीर र बीजाङ्कुर न्यायको अनुसार त्यसबाट कर्म र कर्मबाट फेरि लिङ्ग शरीरको उत्पत्ति, यो सबै हजुरको माया हो। हजुर मायाको निषेधको परम अवधि हुनुहुन्छ। म हजुरको शरण ग्रहण गर्दछु। प्रभु हजुर आफ्नो लीला, प्रभु हजुर आफ्नो शरीर आफ्नो लीलाले नै अनेकौं रूप धारण गर्नुहुन्छ र देवता, साधु तथा लोक मर्यादाहरूको पालन पोषण गर्नुहुन्छ। साथै उन्मार्ग मार्गी र हिंसक अनुचरहरूको संहार पनि गर्नुहुन्छ। हजुरको यो अवतार पृथ्वीको भार उतार्नका निम्ति नै भएको छ। प्रभु हजुरको शान्त, उग्र र अत्यन्त भयानक दुस्सह तेज ज्वरबाट म अत्यन्त सन्तप्त भइरहेको छु। भगवान देहधारी जीवहरूलाई तबसम्म ताप सन्ताप रहन्छ जबसम्म ती आशाको फन्दमा फसिरहनाको कारण हजुरका चरण कमलहरूको शरण ग्रहण गर्दैनन्। भगवान श्रीकृष्णले भन्नुभयो, त्रिशिरा, म तिमीप्रति प्रसन्न छु। अब तिमी मेरो ज्वरबाट निर्भय भई जाऊ। संसारमा जो कोही हामी दुईको संवादको स्मरण गर्नेछन् तिनीहरूलाई तिमीबाट कुनै भय रहने छैन। भगवान श्रीकृष्णले यस प्रकार भन्नुभयो। पछि महेश्वर ज्वर उहाँलाई प्रणाम गरेर गयो। यतिकैमा बाणासुर रथमा सवार भएर भगवान श्रीकृष्णसित युद्ध गर्न फेरि आइपुगे। परीक्षित, बाणासुरले आफ्ना हजार हातहरूमा थरी थरीका हतियार लिइरहेका थिए। अब उनले अत्यन्त क्रोधित भएर चक्रपाणि भगवानमाथि बाणहरूको वर्षा गर्न लागे। जब भगवान श्रीकृष्णले देख्नुभयो कि बाणासुरले त बाणहरूको वर्षा गरिदिएको छ, तब उहाँले छुराको समान तीखा धार भएका चक्रले त्यसका हातहरू काट्न लाग्नुभयो, मानौ कोही कुनै वृक्षका साना साना हाँगाहरू काटिरहेको छ। जब भक्तवत्सल भगवान शङ्करले देख्नुभयो कि बाणासुरका हातहरू काटिँदैछन्, तब उहाँ चक्रधारी भगवान श्रीकृष्ण समक्ष आउनुभयो र स्तुति गर्न लाग्नुभयो। भगवान शङ्करले भन्नुभयो, प्रभु, हजुर वेद मन्त्रहरूमा तात्पर्य रूपले लुकेको परम ज्योति स्वरूप परब्रह्म हुनुहुन्छ। शुद्ध हृदय महात्मागण हजुरको आकाश समान सर्वव्यापक र निर्विकार अथवा निर्लेप स्वरूपको साक्षात्कार गर्दछन्। आकाश हजुरको नाभि हो, अग्नि मुख हो र जल वीर्य, स्वर्ग शिर, दिशाहरू कान र पृथ्वी चरण हो। चन्द्रमा मन हो, सूर्य नेत्र र म शिव हजुरको अहङ्कार हुँ। समुद्र हजुरको पेट हो र इन्द्र भुजा। धान्यादि औषधिहरू रौँ हुन्, मेघ केश हो र ब्रह्मा बुद्धि, प्रजापति लिङ्ग हुन् र धर्म हृदय। यस प्रकार समस्त लोक र लोकान्तरहरूका साथ जसको शरीरको तुलना गरिन्छ उनै परमपुरुष हजुर नै हुनुहुन्छ। अखण्ड ज्योति स्वरूप परमात्मा। हजुरको यो अवतार धर्मको रक्षा र संसारको अभ्युदय अभिवृद्धिका लागि भएको छ। हामी सबै पनि हजुरका प्रभावबाट प्रभावित भएर नै सधैँ भुवनहरूको पालन, सातै भुवनहरूको पालन गर्दछौँ। हजुर सजातीय, विजातीय र स्वगत भेदबाट रहित हुनुहुन्छ, एक र अद्वितीय आदि पुरुष हुनुहुन्छ। मायाकृत जाग्रत, सपना र सुसुप्ति, जाग्रत, सपना र सुसुप्ति यी तीन अवस्थाहरूमा अनुगत र तीबाट अतीत तुर्यातीत या तुरीय तत्त्व पनि हजुर नै हुनुहुन्छ। हजुर कुनै अरू वस्तुद्वारा प्रकाशित हुनुहुन्न, स्वयं प्रकाश नै हुनुहुन्छ। हजुर सबैका कारण हुनुहुन्छ, तर हजुर न त कुनै कारण छ र न त हजुरमा कारणपना नै छ। भगवान, यस्तो भएर पनि हजुर तिनै गुणहरूका विभिन्न विषमताहरूलाई प्रकाशित गर्नका निम्ति आफ्नो मायाले देवता, पशु, पक्षी, मनुष्य आदि शरीरहरू अनुसार भिन्न भिन्न रूपमा प्रतीत हुन्छ। प्रभु, जसरी सूर्य आफ्नै छाया बादलहरूद्वारा नै ढाकिन्छ र ती बादलहरू तथा विभिन्न रूपहरूलाई प्रकाशित गर्दछ, त्यसै प्रकार हजुर त स्वयं प्रकाश हुनुहुन्छ, तर गुणहरूद्वारा मानव ढाके झैँ देखिनुहुन्छ र समस्त गुणहरू तथा गुण अभिमानी जीवहरूलाई प्रकाशित गर्नुहुन्छ। वास्तवमा हजुर अनन्त हुनुहुन्छ। भगवान, हजुरको मायाबाट मोहित भएर मानिसहरू स्त्री, पुरुष, देह, गेह आदिमा आसक्त भइजान्छन् र फेरि दुःखको अपार सागरमा डुब्ने उत्रने गर्न थाल्दछन्। संसारका मानवहरूलाई यो मनुष्य शरीर हजुरले अत्यन्त कृपा गरिदिनु भएको छ। जो पुरुष यसलाई पाएर पनि आफ्ना इन्द्रियहरूलाई वशमा राख्दैनन् र हजुरका चरणकमलको आश्रय लिँदैनन्, तिनको सेवा गर्दैन, त्यसको जीवन अत्यन्त अशोभनीय हुन्छ र त्यसैले स्वयं आफैलाई धोका दिएको छ। यो वाक्य म फेरि दोहोऱ्याउँछु। संसारका मानवहरूलाई यो मनुष्य शरीर हजुरले अत्यन्त कृपा गरिदिनु भएको छ। जो पुरुष यसलाई पाएर पनि आफ्ना इन्द्रियहरूलाई वशमा राख्दैनन् र हजुरका चरणकमलहरूको आश्रय लिँदैन, तिनको सेवा गर्दैन, त्यसको जीवन अत्यन्त अशोभनीय हुन्छ र त्यसले स्वयं आफैलाई धोका दिइरहेको छ। एकदमै महत्त्वपूर्ण छ। प्रभु, हजुर समस्त प्राणीहरूका आत्मा, प्रियतम र ईश्वर हुनुहुन्छ। जुन मृत्युको ग्रास मनुष्य हजुरलाई छाडिदिन्छ र अनात्मा, दुःखरूप एवं तुच्छ विषयहरूमा सुख बुद्धि गरी तिनका पछि भवतारिन्छ, त्यो यति मूर्ख छ कि उसले अमृतलाई छाडेर विष पिइरहेको छ। ब्रह्मा, सारा देवता र विशुद्ध हृदय भएका ऋषिमुनि सबै प्रकारले र सर्वात्म भावले हजुरप्रति पूर्ण शरणागत छौँ, किनभने हजुर नै हामीहरूका आत्मा, प्रियतम र ईश्वर हुनुहुन्छ। हजुर जगतको उत्पत्ति, स्थिति र प्रलयको कारण हुनुहुन्छ। हजुर सबैमा सम, परम शान्त, शान्त, सबैका सुहृद, आत्मा र इष्टदेव हुनुहुन्छ। हजुर एक अद्वितीय र जगतका आधार तथा अधिष्ठान हुनुहुन्छ। हे प्रभु, हामी सबै संसारबाट मुक्त हुनका निम्ति हजुरको भजन गर्दछौँ। देव, यो बाणासुर मेरो परम प्रिय, कृपा पात्र र सेवक हो। मैले यसलाई अभयदान दिएको छु। प्रभु, जुन प्रकार यसको जिजुबाजे दैत्यराज प्रहलादमाथि हजुरको कृपा प्रसाद छ, त्यस्तै कृपा प्रसाद हजुरले यसमाथि पनि गर्नुहोस्। भगवान श्रीकृष्णले भन्नुभयो, भगवान, हजुरको कुरा मानेर यस्तो हजुर चाहनुहुन्छ, म यसलाई निर्भय प्रदान गरिदिन्छु। हजुरले पहिला यसको सम्बन्धमा जस्तो निश्चय गर्नुभएको थियो, मैले यसका हातहरू काटेर त्यसैको अनुमोदन गरेको छु। म जान्दछु कि बाणासुर दैत्यराज बलिको पुत्र हो, यसैले म पनि यसको वध गर्न सक्दिनँ, किनभने मैले प्रहलादलाई वर दिएको थिएँ कि म तिम्रो वशमा पैदा हुने कुनै पनि दैत्यको वध गर्न वध गर्ने छैन। यसको घमण्ड ठुलो पार्नका निम्ति नै मैले यसका भुजाहरू काटिदिएको हुँ। यसको धेरै ठुलो सेना पृथ्वीका लागि भार भइरहेका थिए। यसैले मैले तिनको संहार गरिदिएको छु। अब यसको चार भुजाहरू बचेको छ। यो अजर अमर बनिरहनेछ। यो बाणासुर हजुरका पार्षदहरूमा मुख्य हुनेछ। अब यसलाई कसैबाट कुनै प्रकारको भय रहने छैन। श्रीकृष्णबाट यस प्रकार अभयदान प्राप्त गरेपछि बाणासुरले उहाँ समक्ष आएर धरतीमा शिर टेकाएर प्रणाम गर्यो र अनिरुद्धलाई आफ्नी पुत्री उषाका साथ रथमा बसाएर भगवान समक्ष लिएर आयो। यसपछि भगवान श्रीकृष्ण महादेवको सम्मतिले वस्त्र अलङ्कार भूषित उषा अनिरुद्धलाई एक अक्षौहिणी सेनाका साथ अगाडि लगाई द्वारकाका लागि प्रस्थान गर्नुभयो। यता द्वारकामा भगवान श्रीकृष्ण आदिको शुभागमनले समाचार सुनेर झन्डा तोरणहरूले नगरका कुना कुना सजाइए। ठुला ठुला सडकहरू र चौबाटाहरूलाई चन्दन मिश्रित जलले सिञ्चित गरियो। नगरका नागरिकहरू, बन्धु बान्धवहरू र ब्राह्मणहरूले अगाडि गएर खुब धुमधामले भगवानको स्वागत गरे। त्यस समय शङ्ख, नगराहरू र ढोलहरू विशाल ध्वनि भइरहेको थियो। यस प्रकार भगवान श्रीकृष्ण आफ्नो राजधानीमा प्रवेश गर्नुभयो। परीक्षित, जो पुरुष श्री शङ्करका साथ भगवान श्रीकृष्णको युद्ध र उहाँको विजयको कथालाई प्रातःकाल उठेर स्मरण गर्दछ, उसको पराजय हुँदैन। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशमस्कन्धे उत्तरार्धे निरुद्धानयनं नाम त्रिषष्टितमोऽध्यायः। त्रिषष्टितमो, 63 भने हो, 63तमोऽध्याय। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे हरे, हरे राम हरे राम राम राम।
बोलिए श्री कृष्ण। हो।
जय हो, जय श्री कृष्ण।
धन्यवाद।
सुन्दर वाचन। यसरी बाणासुरको पुत्री उषासँग जुन अनिरुद्धको विवाह हुने प्रसङ्गमा उनी बन्दी बनेका थिए, उसबाट छुटाउनलाई भगवान श्रीकृष्णले बाणासुरसँग युद्ध गर्नु पर्यो, जो भगवान शिवको भक्त थियो। भगवान शङ्कर र श्रीकृष्णको सेनाबीच त्यहाँ युद्ध पनि भयो। त्यो एउटा लीला थियो, अद्भुत र घमासान युद्ध, त्यो लीला हो भगवानको। र अन्तिममा फेरि भगवान शङ्कर र श्रीकृष्णको मिलन हुन्छ, त्यहाँनिर दुवैको प्रेम हुन्छ। बाहिर युद्ध भए पनि भित्र प्रेम हुन्छ। संसारको लीलामा कहिलेकाहीँ युद्ध र प्रेम चलि नै रहन्छन्। कहिले युद्ध हुन्छ, कहिले प्रेम हुन्छ, तर भित्र प्रेम नै हुन्छ। यसको एउटा सन्देश पनि हो, बाहिर युद्ध भए पनि भित्रको प्रेम चाहिँ कहिले पनि प्रेमसँग द्वेष हुनै सक्दैन। हरि र हरको हृदय एउटै हो। भगवान शिव र भगवान विष्णुको एउटै आत्मा हो। र यहाँ बाणासुरको जुन प्रसङ्गमा छ, युद्ध भएको प्रसङ्ग यहाँ आउँछ। र भगवानको चाहिँ यो बाणासुर परम प्रिय कृपा पात्र र सेवक भएको हुनाले अभयदान दिएको छु। प्रभु, जुन प्रकार यसको जिजुबाजी दैत्यराज प्रहलादमाथि हजुरको कृपा प्रसाद छ, त्यसरी नै कृपा प्रसाद हजुरले यसमाथि पनि गर्नुहोस् भनेर भगवान कृष्णसँग शिवजीले याचना गर्नुभएको छ। र निर्भय अभय प्रदान गर्नुहुन्छ। भगवान कृष्णले पनि वध गर्नुहुन्न। र कृष्णबाट अभयदान प्राप्त गरेपछि धरतीमा शिर टेकाएर उसले प्रणाम गरेको प्रसङ्ग आउँछ। र अनिरुद्धको लाई कृष्णको नाति प्रद्युम्नका छोरा अनिरुद्धलाई आफ्नो पुत्री उषाको साथमा विवाह गराएर उसले पठाउँछ। दिव्य प्रसङ्ग रहेको छ। भगवानले असुरहरूमाथि पनि कृपा गर्नुहुन्छ जसले भक्ति गर्छ। यदि भक्ति गरिन्छ भने असुर बुद्धि भएको जुन बाणासुरमाथि पनि भगवानले कृपा गरेर अभयदान दिनुभयो, जो प्रहलादकै सन्तान थिए। प्रहलाद चाहिँ हिरण्यकशिपुको वंशमा जन्म लिएर पनि उनी परम भक्त थिए र उनका नाति पनातिहरू बलिराजा समेत भगवानका परम भक्त भए। बाणासुर पनि शिवजीका भक्त थिए। त्यसैले असुर कुलमा जन्मेर पनि केही हुँदैन, जुनसुकै जाति वर्णमा जन्मे पनि केही हुँदैन। यदि भगवानमा श्रद्धा र भक्ति छ भने उसको संस्कार पनि परिवर्तन हुन्छ, मति पनि परिवर्तन हुन्छ र सबै सबै प्राप्ति हुन्छ। त्यही भएर जाति भेद वर्ण भेद हाम्रो सनातन धर्मको संस्कार होइन। जाति वर्ण सबैभन्दा ठुलो कुरो होइन। कुनै पनि वर्ण जातिमा जन्म लिनु हाम्रो अपराध पनि होइन, तर आफ्नो संस्कारलाई नसुधार्नु, सद्बुद्धि नलिनु, सात्विक संस्कारमा नआउनु चाहिँ मूर्खता हो, अज्ञान हो। त्यसैले हाम्रो शास्त्रले कहीँ कतै कसैलाई विभेद गरेको छैन, न नारीलाई न यो वर्ण त्यो वर्ण भनेर कसैलाई पनि जाति वर्ण लिङ्गको आधारमा कसैलाई भेदभाव गरेको छैन। सबै उत्तिकै महान छन्। अझै श्रीमद् भागवत अनुसार त गोपीहरू गोपिनीहरू सबैभन्दा श्रेष्ठ भक्त हुन्, जसले धेरै पढेका थिएनन्, शास्त्र जानेका थिएनन्। उनीहरू गाई वस्तुको स्याहार गर्थे, घाँस काट्थे, खेतीबारीमा काम गर्थे। ती अनपढा गोपिनीहरू सबैभन्दा ठुला भक्त थिए, सबैभन्दा भाग्यमानी, जसले भगवान श्रीकृष्णसँग महारासलीलाको दिव्य अवसर पाए, जुन ठुला ठुला ऋषि महर्षिलाई पनि सम्भव थिएन। त्यसैले धेरै पढ्दैमा जान्दैमा पनि केही हुँदैन। विद्या विवादाय धनम मदाय, विद्याले विवाद बढाउँछ, धनले मद बढाउँछ। मद भनेको अहङ्कार बढाउँछ र विद्या, सांसारिक विद्याले अहङ्कार बढाउँछ वास्तवमा हो। तर जहाँ श्रद्धा र भक्ति छ, श्रद्धा र भक्तिले प्रभुसँग मिलाउँछ र संसारको सेवा गराउँछ। भक्ति नै सबैभन्दा ठुलो कुरा हो। यो भागवतको सन्देश नै भक्ति हो। श्रीमद् भागवत भक्तियोग शास्त्र हो र भगवानको भक्ति प्राप्त गर्न भगवानको नाम सङ्कीर्तन, लीला, गुण सबै श्रवण गर्नुपर्छ। आजलाई यति नै। अब हामी भगवानका दिव्य भजनहरू, नाम सङ्कीर्तनहरू श्रवण गर्नेछौँ। जय श्री कृष्ण। ल आज जय श्री कृष्ण। ल अब कसबाट सुरु गर्ने? माताजीहरूबाट। ल सुनिता माताजी आउनु भएको छ, सुनिता माताजीबाट सुरु गरौँ। कमला माताजी हुनुहुन्छ, यता लक्ष्मी शर्माजी हुनुहुन्छ। भजन सुरु गरौँ। गोपी गुरुदेव पनि हुनुहुन्छ, पमनारायण दाजु, हस् पवित्र माताजी पनि तयार हुनुहोला, सबैजना तयार हुनुहोला। सुनिता माताजी।
हरिओम।
हरिओम।
हरिओम सम्पूर्णमा जय श्री कृष्ण। हजुरहरूले सुनिरहनु भएको भजन यसो अलिअलि गुनगुनाउन कोसिस गर्छु है त श्री कृष्ण भगवानको।
हस्।
श्री कृष्ण मेरो सब दुःख हर, श्री कृष्ण मेरो सब दुःख हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। दुनियाँमा कसैको छैन भर, दुनियाँमा कसैको छैन भर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। सुख छैन र भर छैन यहाँ, सुख छैन र भर छैन यहाँ, मन रुन्छ प्रभु तिमीलाई खोजौँ कहाँ, मन रुन्छ प्रभु तिमीलाई खोजौँ कहाँ। श्री कृष्ण
गर, एक बार मलाई याद गर। कति कारणले सुनसान भयो, कति कारणले सुनसान भयो, किन मलाई छली प्रभु लोक्नुभयो, किन मलाई छली प्रभु लोक्नुभयो। यो भेद मलाई प्रकाश गर, यो भेद मलाई प्रकाश गर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। भण्डार दुखीको दयाले भरोस्, भण्डार दुखीको दयाले भरोस्, मेरो बिनती सुनि प्रभु सवारी होस्, मेरो बिनती सुनि सवारी होस्। प्रभु दर्शन दे सब पाप हर, प्रभु दर्शन दे सब पाप हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। जिउ गल्छ मेरो दिल जल्छ यहाँ, प्रभु देखे व्याकुल भई, कति कष्ट सहौँ अब कष्ट हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। श्री कृष्ण मेरो सब दुःख हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। श्री कृष्ण भगवानको जय हो।
हजुर, अब हुनुहुन्छ हाम्रो को छ, लक्ष्मी माताजी के छ, लक्ष्मी गाउनुहुन्छ? माताजी को तयार हुनुहुन्छ अरू हाम्रो मातृशक्ति?
हरिओम गुरुदेव, मलाई नि भन्नुभएको कि अर्को माताजीलाई भन्नुभएको?
हजुर हजुर, लक्ष्मी माता।
म चाहिँ सङ्गीतको स्वरै छैन कि गुरुदेव, त्यही भएर शब्दले मात्रै अलि मजा हुँदैन नि त। सुनिता शर्मा माताजीको कति राम्रो, कति आनन्दमा पुर्याउनु भयो, त्यसरी आनन्दमा पुर्याउन सके हो।
मिठो, कति मिठो छ। म एउटा छोटो गाउँछु है।
मेरो आनन्द के दिनु पर्यो कि लिनु पर्यो, म लिनमा आनन्दित छु गुरुदेव।
म एउटा म छोटो गाउँछु एउटा होइन, हाम्रो भक्त आचार्य प्रभुको यो तन मन वचनले, तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ, तन मन वचनले। बसी अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। बसी अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। त्यसैले प्रभु द्वन्द्व बुझ्न म पाऊँ, सधैँ कृष्ण कृष्ण भनी दिन बिताऊँ, तन मन वचनले, तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ। तन मन वचनले। सधैँ फुल हाँस्दछ काँडामा झुल्दै, तिमी भित्रै छौ खोजी हिँड्छु म डुल्दै। सधैँ फुल हाँस्दछ काँडामा झुल्दै, तिमी भित्रै छौ खोजी हिँड्छु म डुल्दै। विपत्तिमा हाँस्ने म सामर्थ पाऊँ, गोविन्द गोपाल जपी खुब रमाऊँ। तन मन वचनले, तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ। तन मन वचनले। म हुँ बिन्दु भगवान तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो तिमी स्वामी मेरो। म हुँ बिन्दु भगवान तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो स्वामी मेरो। म हुँ दास तिम्रो तिमी स्वामी मेरो। म जस्तो छु जे छु अरू के बनाऊ, म जस्तो छु जे छु अरू के भनाऊ। सधैँ कृष्ण केशव भनी दिन बिताऊ। तन मन वचनले, तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ। तन मन वचनले। प्रेम से बोलिए राधा कृष्ण भगवान को
जय हो।
शब्द राम्रो लागेर मात्रै स्वर।
जय हो। जय हो। ल गुरुदेव, एकदम सुन्दर तरिकाले, यस्तो दिव्य तरिकाले गाउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आहा, क्या मजा।
होइन, शब्द मन परे मात्र, स्वर त त्यस्तै यस्तै हो।
होइन, स्वर पनि ठिक छ।
शब्द
त्यसलाई यो गाउनलाई त्यति सजिलो चाहिँ होइन होइन। अब भक्तराज आचार्य नारायण गोपाल उहाँहरूले गाउने हो र पनि त्यसमा हजुरको मिलेको छ एकदम। हाम्रो महेश प्रभुले पनि मिलाउनुहुन्छ, हजुरले मिलाउनुहुन्छ, त्यो ठिक छ एकदम।
ल हजुर, ल पौर्णिमा सर केही जानुपर्छ, हजुरबाट जाओस्।
ए हुन्छ प्रभु, हस्। ओम श्रीमत पंकज विष्टरो हरिहरो वायु महेन्द्रो नल चन्द्रो भास्कर वित्तपात वरुणा प्रेताधिपाद्याग्रह प्रद्युम्नो नलकुबरौ सुरगज चिन्तामणि कौस्तुभं स्वामी शक्तिधरश्चलङ्गलधरं कुर्वन्तु नो मङ्गलम्। गौरी श्री कुलदेवता च सुभगा भूमि प्रपूर्णा शुभा सावित्री च सरस्वती च सुरभि सत्यव्रतारुन्धती। स्वाहा जाम्बवती च रुक्म भगिनी दुःस्वप्न विध्वंसिनी बेला चाम्बुनिदेशमी नमकरा कुर्वन्तु नो मङ्गलम्। गङ्गा सिन्धु सरस्वती च यमुना नारायणी कौशिका कावेरी सरयू महेन्द्र तनया चर्मण्वती देविका। क्षिप्रा वेत्रवती महासुर नदी ख्याता तथा गण्डकी पुण्या पुण्य जलै समुद्र सहिता कुर्वन्तु नो मङ्गलम्। लक्ष्मी कौस्तुभ पारिजातकसुरा धन्वन्तरी चन्द्रमा धेनु कामदुदा सुरेश्वर गजो रम्भादि देवाङ्गना। अश्वसप्तमुखं विषं हरधरं शङ्खमृतं चाम्बुदे रत्नानीति चतुर्दशं प्रतिदिनं कुर्वन्तु नो मङ्गलम्। ब्रह्मा वेदपति शिव पशुपति सूर्यो ग्रहाणां पति शक्रो देवपति हविर्हुतपति स्कन्धस्य सेनापति।
विष्णु यज्ञपति यम पितृपति शक्तिपतीनां पति सर्वते पतय सुमेरु सहिता कुर्वन्तु नो मङ्गलम्। वाल्मीकि सनक सनन्दन तरु व्यासो वसिष्ठो भृगु जवाली जमदग्नि कच्छ जनको गग्रोङ्गिरा गौतमः मान्धाता ऋतुपर्ण वैन्य सगरा धन्यो दिलीपो नल पुण्यो धर्मसुतो ययाति नहुष कुर्वन्तु नो मङ्गलम्। ॐ मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। जय श्री हरि।
जय श्री
हरि हरि। सबै शब्दमै सबै कुरा छ यसमा, शब्द शब्दमा। ल अब कसलाई गाउनु छ होइन, को फुर्सद हुनुहुन्छ हजुर एकदमै आफैले?
आजलाई समापन गरौँ होला मामाश्री, 9 बजिसक्यो।
त्यो पनि हो, कोही एउटा एउटा भजन गाउन आज छ समय छ कसैको?
अब बाँकी फेरि भोलि नै आउँछ नि त भजनको पालो।
पनि आउँछ। हुन्छ, केही भनेर हाम्रो गीता भान्जीले समापन गरिदिनुहुन्छ है। ल ल हुन्छ
के भनौँ त, हुन्छ मधुराष्टकम भन्छु है त।
हुन्छ हुन्छ ल।
अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं हृदये मधुरं गमनं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं वचनं मधुरं चरितं मधुरं वसनं मधुरं वलितं मधुरं चलितं मधुरं भ्रमितं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं वेणु मधुरो रेणुर्मधुर पाणिर्मधुर पादौ मधुरौ नित्यं मधुरं साङ्ख्यं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं गीतं मधुरं पीतं मधुरं भुक्तं मधुरं सुप्तं मधुरं रूपं मधुरं तिलकं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं करणं मधुरं तरणं मधुरं हरणं मधुरं स्मरणं मधुरं वमितं मधुरं समितं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं गुञ्जा मधुरा माला मधुरा यमुना मधुरा वीची मधुरा सलिलं मधुरं कललं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं गोपी मधुरा लीला मधुरा युक्तं मधुरं भुक्तं मधुरं दृष्टं मधुरं शिष्टं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं। गोपा मधुरा गोभो मधुरा यष्टिर्धुरा शिष्टिर्मधुरा फलितं मधुरं फलितं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरम्। हरे कृष्ण। समापन पनि गरौँ।
समापन गर भन्ते।
हुन्छ। हरि ओम। सदा भवानी दायिने गौरी पुत्र गणेश पञ्चदेव रक्षा करो ब्रह्मा विष्णु महेश। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। हरि ओम शान्ति। सम्पूर्णलाई शुभरात्रि। हरे कृष्ण।